एसईमा फेरि धेरै साथीहरू पास हुनुभएको छ। भर्खरै एसईको रिजल्ट आएको छ। हो साथीहरू, यहाँ हेर्नुहोला, भर्खरै तपाईँले एसईको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। के भनेको छ भन्दाखेरि मिसिङ रिजल्ट एसई 2080 2081 3 महिना 21 भनेर आज भर्खरै अहिले भर्खरै प्रकाशित भएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि मिसिङ रिजल्ट भनेको छ, सायद कपी हराएको हुनसक्छ अथवा विविध कारणले चाहिँ जे पनि हुनसक्छ। यसमा यो नै भन्न सकिँदैन, यो चाहिँ पूर्व अनुमान मात्रै गर्न सकिन्छ। मिसिङको मिनिङ के हो तपाईँहरू आफै जान्नुहुन्छ, कक्षा 10 मा पढ्ने साथीहरूलाई थाहा छ। र यहाँ जो जो साथीहरूको सिमल नम्बर छ हेर्नुहोला, सिमल नम्बर र तपाईँको पछाडिको अल्फाबेट हेर्नुहोला र तपाईँको डेट अफ बर्थ त्यो मिल्यो भने तपाईँको जिपिए यता आएको छ। कति साथीहरूको एनजी पनि आएको छ 00, कति साथीहरूको ए प्लस पनि छ, कति साथीहरूको ए पनि छ, कति साथीहरूको बी छ, कति साथीहरूको सी छ, कति साथीहरूको डी पनि छ। हेर्नु होला है, म तपाईँलाई अन्तिमसम्म देखाउँछु। यहाँ धेरैजनाहरूको चाहिँ मिसिङ भएको रहेछ। यो एसईको लापरवाही हो अथवा के हो थाहा छैन। अहिले भर्खरै हामीलाई जानकारी आएको छ र प्रकाशित गरेको छ। मिसिङ रिजल्ट एसई 2080 भनेर राखेको छ। यसमा तपाईँको साथीभाइ इष्टमित्र कोही कसैको सिमल नम्बर पर्न सक्छ। 1 नम्बरदेखि तपाईँको अहिले भर्खर तपाईँले 108 नम्बरसम्म हेर्नुभयो। अब यहाँ तपाईँले 109 देखि 162 नम्बरसम्म हेर्नुहोला। तपाईँको आफ्नो सिमल नम्बर जुम गरेर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँले भिडियोलाई स्क्रिनसट गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो सिमल नम्बर छ भने तपाईँको यता ग्रेड चेन्ज भएको हुनसक्छ। विभिन्न कारणले अब मिसिङ मात्रै भनेर राखेको छ, अरू केही भनेको छैन। हामीले पनि यही नै हो भनेर चाहिँ अनुमान मात्रै लाउन सकेको छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ 163देखि 216 नम्बरसम्ममा तपाईँको यहाँनिर सिमल नम्बर, यस बिचमा तपाईँको बिचमा सिमल नम्बर छ भने यहाँ सिमल नम्बर हेर्नुहोला र पछाडिको अल्फाबेट मिल्यो भने र डेट अफ बर्थ पनि मिल्यो भने तपाईँको पनि ग्रेड सिट चेन्ज भएको हुनसक्छ। भनेको मतलब तपाईँको एनजी आएको थियो, अहिले यहाँनिर आउँदाखेरि 3 आयो 2 आयो भन्दा तपाईँ पास हो नि त। त्यस कारणले गर्दाखेरि मिसिङ भएको रहेछ। अब एसईको कपी कतै हराएको हुनसक्छ, कतै कहाँ परेको हुनसक्छ अथवा विविध कारण हुनसक्छ। एसईले चाहिँ भर्खरै मिसिङ रिजल्ट भनेर भनेको छ, भनेको मतलब त्यसरी नै बुझौँ हामी। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा 271देखि 324 नम्बरसम्म पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर 325देखि 378 नम्बरसम्म देख्न सक्नुहुन्छ। धेरै छ साथीहरू। त्यस कारणले गर्दाखेरि एसई बोर्डले चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ फर्स्ट लट हो भनेको छ। भनेको मतलब सेकेन्ड लट पनि आउन सक्ने सम्भावना देखिन्छ है। आयो भने तपाईँलाई हामी यसै गरी जानकारी त दिने नै छौँ। त्यस कारणले गर्दा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ 379देखि 422 नम्बरसम्म जम्मा एकदेखि 422 जनाको चाहिँ ग्रेड सिट चेन्ज भएको छ। कतिको एनजी आएको छ, कतिको ए प्लस, कतिको बी सी डी हेरी हेरी आएको छ। तपाईँहरूको एनजी आएर तपाईँ चिन्तामा हुनुहुन्छ भने यो लटबाट तपाईँ हेरेर पास पनि हुन सक्ने हुनुहुन्छ। विभिन्न साथीहरूको मिसिङ भएको अथवा विविध कारणले हराएको अथवा रिजल्ट नआएको विविध कारण भए तापनि भर्खरै एसई बोर्डले चाहिँ यो जानकारी दिएको छ हामीलाई। धेरै साथीहरूको चेन्ज भएको छ ग्रेड सेट, पक्कै पनि तपाईँहरूको पनि यहाँ रिजल्ट हुनसक्छ, तपाईँको नभए तपाईँको साथीहरूको हुनसक्छ। प्लिज सक्दो सेयर गरिदिनु होला, सबैलाई बेलैमा जानकारी दिनुहोला। फेरि भोलि उता रिइक्जाममा फर्म भर्नुहोला, जे खर्च बढ्ला, त्यस कारणले गर्दा अहिले नै पास छ भने किन खर्च गर्ने भन्ने मेरो पनि कुरा हो। सम्पूर्ण साथीहरूलाई प्लिज सेयर गर्नुहोला। सेवा नै धर्म हो भन्न चाहन्छु म। सेवा गरे एक दिन पक्कै मेवा मिल्छ साथीहरू। सानो सानो काम गर्नुपर्छ हामीले, ठुलो काम गर्न नसके पनि सेयर गर्ने काम त त्यति ठुलो पनि होइन भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूको पास हुनुहोला। तपाईँ सम्पूर्ण साथीहरूले यो खबर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो च्यानललाई अझ सब्सक्राइब गर्नु छैन प्लिज सब्सक्राइब गर्नुहोला। सेकेन्ड लट आउन साथ हामी तपाईँलाई जानकारी दिने नै छौँ। छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दाखेरि तपाईँलाई नोटिफिकेसन पाउन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला। आजलाई यति नै, हस्त नमस्ते।